नमस्ते, मेरो नाम डम्बरबहादुर कटुवाल, धरान 13 सूर्यमार्ग हो। म पनि एउटा चालकको नाताले त्यति धेरै त मलाई पनि यसमा ज्ञान छैन। केही कुराहरू अब बुझ्दै जाउँला, गर्दै जाउँला। यो कुनै नपरिकन त जान्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि अब यो पहिलोचोटिको बैठकमा म उपस्थित हुन नसकेको कारणले दोस्रोपल्ट उपस्थित भएको छु र यही अब बुझाइमा अब यसमा व्यापकसँगले यसलाई अगाडि बढाउनुपर्छ र सबै साथीहरूले चाहिँ अब मिटिङमा कुनै उपस्थितिको बेला उहाँहरूले अब पाएर बुझे भ्याएसम्म उहाँहरूले अब समय दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
नमस्कार, म चालक स्वर्णकुमार तामाङ। मेरो आफ्नो व्यक्तिगत भनाइ राख्नु पर्दाखेरि तपाईँको हामी चालकहरू अहिलेसम्म पार्टीको दास भएर हामी हिँडिरहेको छौँ। एउटा पार्टीको सङ्गठनभित्र रहेर कुनै सङ्घर्ष समिति के भातृ सङ्गठन भनेर हामीहरूलाई चाहिँ यसरी वर्गीकरण गरिरहेको थिए। तर अहिले हाम्रो यो चालक एकता सङ्घर्ष समिति भनेर तरहराको पानीपिया अवस्थित साउन 9 गते चाहिँ हाम्रो यो सङ्गठनको चाहिँ जन्म भएको छ र त्यसै अनुरूप हामीहरूले चाहिँ यो कार्य समितिको पहिलो बैठक सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 3 अवस्थित विश्वकर्मा मन्दिर परिसरमा हामीहरूले यो बैठक सम्पन्न गरिरहेको अवस्था छ। यसमा चाहिँ मैले भन्नुपर्ने कुरा धेरै नै छ, किनभने हामीहरू अहिलेसम्म फुटेर नै हामीहरूले आफ्नो हक अधिकारको लागि लड्न सकिरहेको छैनौँ। त्यस अनुरूप अब हामीहरू फुटेर होइन, तपाईँ म्याजिकबाट हुनुहुन्छ भने म्याजिकबाट, बसबाट हुनुहुन्छ भने बसबाट, ट्रकबाट हुनुहुन्छ भने ट्रकबाट, सफारीबाट हुनुहुन्छ भने सफारीबाट, हामी सम्पूर्ण चालक एक हौँ। त्यस कारणले हामी अब फुटेर होइन, जुटेर हामी यो सङ्घर्ष समितिलाई चाहिँ एकदम मूर्त रूप दिन आवश्यक छ भन्दै दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।